नेपाल, तपाई हाम्रो प्यारो देश, हाम्रो मातृभूमि, हाम्रो जन्मभूमि, हाम्रो राष्ट्रियता। आज हामी कुरा गर्छौँ यही हाम्रो प्यारो देश नेपालको इतिहासको बारेमा। आखिर के के भए हाम्रा विगतहरूमा? आफ्नो देश कसलाई प्यारो नलाग्ला र? जति सुन्दर छ हाम्रो देश त्यति नै गर्व गर्न लायक हामीसँग इतिहास पनि छ। एसियाका दुई ठूला देशहरू चीन र भारतको बीचमा हिमालयको काखमा बसेको नेपालको इतिहास यस क्षेत्रका अन्य देशहरूको भन्दा निकै फरक छ। नेपालदेखि दक्षिणपट्टि रहेका देशहरू विदेशी अधीनमा रहिरहँदा पनि नेपाल स्वतन्त्र राष्ट्रको रूपमा रहिरह्यो। विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको छ। करिब 13 करोड वर्ष अघि बनेका यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकाहरूमा पछि आएर प्राणीहरूको आकर्षण विशेष रूपमा बढ्दै गएको पाइन्छ। पश्चिम नेपालको बुटोल क्षेत्रमा पाइएको रामपिथेकस मानवको अवशेषले 1 करोड वर्षभन्दा अगाडिदेखि नै नेपालमा मानवको बसोबास सुरु भइसकेको तथ्य स्पष्ट हुन्छ। नेपाल नामको पहिलो उल्लेख अर्थपरिशिष्टमा गरिएको पाइन्छ। अर्थपरिशिष्टको समय निश्चित गर्न नसकिए तापनि ईसापूर्व 500 देखि 600 को बीचमा यसको निर्माण भएको मानिन्छ। यसमा नेपाललाई कामरु, विदेह, उदम्बर र अवन्ती र ककैय देशहरूसँगै राखी चर्चा गरिएको पनि छ। मूल सर्वास्तिवाद विनयवस्तु नामको बौद्ध ग्रन्थमा पनि नेपालबारे चर्चा गरिएको छ। यसमा भगवान बुद्धको समयमै उनका चेलाहरू व्यापारीहरूका साथमा नेपाल पसेको घटना उल्लेख गरिएको छ। महाभारत वन पर्वमा नेपाललाई देशको रूपमा वर्णन गरिएको छ। जैन ग्रन्थ आवश्यक सूत्र तथा कौटिल्यको अर्थशास्त्रले पनि नेपालको बारेमा उल्लेख गरेका छन्। त्यस्तै भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा आसाम र कीर्तिपुर नेपालको उल्लेख छिमेकी राज्यको रूपमा गरेका छन्। त्यसपछिका प्राय सबै स्रोतहरूले नेपालको उल्लेख स्वतन्त्र राज्यको रूपमा नै गरेका छन्। नेपालका शिलालेखहरूमा भने विक्रम सम्वत 522 पछि पाइएका अभिलेखमा मात्र नेपाल शब्दको उल्लेख भएको छ। यसरी यो मुलुक अत्यन्तै प्राचीन समयदेखि नै नेपाल नामबाट परिचित रहेको स्पष्ट हुन्छ। नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो र कलियुगमा नेपाल भन्ने गरिएको कुरा हाम्रा पौराणिक ग्रन्थहरूमा उल्लेख छन्। नेपाल शब्द सबैभन्दा पहिले अथर्ववेदमा उल्लेख गरिएको पाइन्छ। यसअनुसार नेपाल हिमालको काखमा भएको कारण नेपाल नामको उत्पत्ति संस्कृत शब्द निपालयबाट भएको हुन सक्छ। काठमाडौँ उपत्यकामा पाइएका नियोलिथिक उपकरणहरूबाट यो थाहा पाइन्छ कि नेपालमा मानिसको बसोबास कम्तीमा 9000 वर्ष पहिलादेखि नै हुँदै आएको छ। यसले देखाएको छ कि मानिसहरू जुन सायद किराँत जातिका थिए लगभग 1000 वर्ष अगाडि यहाँ बसोबास गर्दथे। किराँती जङ्गली र पहाडीहरूको एक जनजाति हो जुन मध्य एसिया, भारत र हिमालयबाट आएर बस्न थाले। किराँतकाल भन्दा अगाडि पनि यो मुलुकमा गोपाल, महिषपाल जस्ता अन्य जातिहरूको राज्य थियो भन्ने अपुष्ट इतिहासहरू पनि पाइन्छ, तर प्रष्ट प्रमाणको अभावमा किराँतकाल सुरु हुनुभन्दा अगाडिको समयलाई प्रमाणिक इतिहासहरूको रूपमा लिइँदैन। यसर्थ आजसम्म नेपालको प्रमाणिक प्राचीन इतिहासको सुरुवात किराँतकालबाट सुरु भएको हो भन्ने कुराको ऐतिहासिक मान्यता स्थापित भइसकेको छ। सन् 400 देखि 750 सम्म नेपालको हालको राजधानी काठमाडौँमा लिच्छवीहरूले शासन गर्दथे। कौटिल्यको अर्थशास्त्र अनुसार चिनिया यात्री हुएन साङको यात्रा वृत्तान्त अनुसार वैशालीबाट भागेर आएका केही वीर पुरुषले किराँतहरूलाई खेदेर लिच्छवी वंशको स्थापना गरे। पाइएका शिलालेख, मुद्रा र चागुनारायण मन्दिरका अभिलेखहरूबाट मानदेव लिच्छवी वंशका प्रथम ऐतिहासिक राजा थिए। विक्रम सम्वत 1799 मा गोर्खाका राजा नरभूपाल शाहको निधन पश्चात राज्य सम्हालेका उनका जेठा छोरा पृथ्वीनारायण शाहको राज्य विस्तारको सोचसँगै नेपाल एकीकरणको सुरुवात भयो। उनले प्रथम पटक नुवाकोटमा विक्रम सम्वत 1800 मा आक्रमण गरे, तर त्यस पटक उनी पराजित भए।
फेरि विक्रम सम्वत 1801 मा दोस्रो पटक आक्रमण गरी उनले नुवाकोटमाथि विजय प्राप्त गरे। त्यसपछि उनले विक्रम सम्वत 1814 र विक्रम सम्वत 1821 मा कीर्तिपुरको युद्धमा दुवै पटक नराम्रोसँग हार बेहोर्नु पर्यो। यस युद्धमा कीर्तिपुरेहरूले सेनापति कालु पाण्डेलाई मारिदिए र पृथ्वीनारायण शाहका भाइ सूर्यप्रतापको आँखा समेत फुटाइदिए। विक्रम सम्वत 1822 चैत 3 गते पुनः कीर्तिपुरमाथि आक्रमण गरी विजय हासिल गरे। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 भाद्र शुक्ल चतुर्दशीमा काठमाडौँमा इन्द्रजात्रा मनाइरहेको दिन पारेर आक्रमण गरे र विजय हासिल गरे। यसपछि उनले क्रमशः विक्रम सम्वत 1825 आश्विन 22 मा ललितपुर, विक्रम सम्वत 1826 कार्तिकमा भक्तपुरमाथि विजय प्राप्त गरे। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय हासिल गरिसकेपछि विक्रम सम्वत 1826 मा आफ्नो देशको राजधानी गोर्खाबाट काठमाडौँ सारे। यसरी विशाल नेपाल अधिराज्यको स्थापना भयो। तपाईहरूलाई हाम्रो जानकारी कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।